एकछिनपछि चाहिँ खुल्ने तयारीमा छ।
Ca pe durata spectacolului să păstrați
चाहिँ यसरी आउँदैछ। अनि पछाडिको ब्याकग्राउन्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै यो क्या हो, सिट देखाएन, सिट देखाएन यो छ।
मात्रै बनाऊ अनि लिपसिङ पछि होला।
हेलो साथी दर्शक नमस्ते, welcome back to my Royal Prince YouTube channel. सदाको झैँ न्यू डे अनि न्यू भ्लगको साथ फेरि पनि आज आइसकेको छु। अनि आज चाहिँ हामी के गर्दैछौँ तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ मसँग हुनुहुन्छ हाम्रो गिरिपन दाई।
हेलो।
होइन, अनि हामी चाहिँ आज छौँ उनेरीमा। अनि उनेरीमा चाहिँ हामी आज घुमघाम गर्न आएको छ। अनि उनेरीमा चाहिँ एकदमै अहिलेको समयमा चाहिँ ठ्याक्क तपाईँको उनेरी आउने बेलामा चाहिँ कति बज्यो ठ्याक्कै देख्न सक्नुहुन्छ, 9 बजेर 6 मिनट गइसकेको छ। उज्यालो छ होइन, उज्यालो छ। अनि जताततै चाहिँ यस्तो पानी चाहिँ छोडिसकेको छ उनेरीमा। अनि उनेरीमा चाहिँ आज विशेष के हुँदैछ भन्ने रमाइलो होइन, पानी छोडेको छ, एकदमै रमाइलो भइसकेको छ साथीहरू। तपाईँहरू पनि यदि कोही कतै हुनुहुन्छ भने शनिबार र आइतबार चाहिँ साँझ ठिक 9 बजे पानी छोड्छ। अनि तपाईँहरू पनि आउनुहोला, रम्नुहोला, रमाउनुहोला। अनि यता मात्रै नभएर अनि उता पनि एकदमै रमाइलो छ होइन, एकदमै पानी चाहिँ ठुलो छोडेको छ, देख्न सक्नुहुन्छ है। अनि विशेष गरेर शनिबार भन्दा पनि आइतबार चाहिँ एकदमै धेरै पानी छोड्छ होइन। अनि पानी छोडेको चाहिँ अस्ति नैबाट हो, तर आज चाहिँ अझै धेरै नै छोडेको छ, कुरेर बसिरहेको छ। अनि यहाँ चाहिँ बन्द भइसकेको छ, अब एकछिनपछि चाहिँ खुल्ने तयारीमा छ होइन, किनभने यो चाहिँ आधी घन्टा आधी घन्टामा चाहिँ बन्द गर्दै खुल्दै गर्छ। यसको लागि चाहिँ देख्न सक्नुहुन्छ यहाँ कतिजना मान्छे हुनुहुन्छ होइन, कति धेरैजना मान्छे हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ है। अनि यसको बिचमा चाहिँ हामी दुई भाइ पनि छौँ होइन, हामी पनि कुरिरहेको छौँ होइन, हामी चाहिँ वेट गर्दैछौँ। अब कतिखेर आउँछ के आउँछ म तपाईँलाई भिडियो नै देखाउने नै छु है।
पुललाई यस्तो सेभ गर्नु पर्दो रहेछ।
Ca pe durata spectacolului să păstrați distanța față de fântâni pentru a evita stropirea. Vă dorim vizionare plăcută!
आए कहाँ के बोल्यो। अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानीको छिड्का चाहिँ यसरी आउँदैछ है त। ऊ यसरी देख्न सक्नुहुन्छ, यसरी आएको छ पानीका छिड्का चाहिँ। अनि देख्न सक्नुहुन्छ तपाईँले हामी चाहिँ कहाँ छौँ होइन। अनि पछाडिको ब्याकग्राउन्डमा तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै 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 ठुलो पानी चाहिँ छोडिसकेको छ, देख्न सक्नुहुन्छ। यो भित्र म पनि छु है त।
हामी चाहिँ उनेरी घुमेर अहिले चाहिँ हामी ओल्ड टाउन आएको छौँ। ओल्ड टाउन चाहिँ यहाँको एकदमै पपुलर ठाउँ हो हैन। जस्तै हाम्रो नेपालमा चाहिँ काठमाडौँमा थमेल भने जस्तै हो हैन। अब थमेल भन्दा बित्तिकै चाहिँ हाम्रो अब राम्रो लिनेले राम्रो रूपमा हेर्नुहुन्छ अनि नराम्रो लिनेले चाहिँ नराम्रो रूपमा हेर्नुहुन्छ हैन। तर त्यस्तो होइन हैन। तर मलाई चाहिँ राम्रो लाग्छ यो ओल्ड टाउन चाहिँ, किनभने यहाँ एकदमै यो भनेको चाहिँ पपुलर ठाउँ हो हैन। यहाँ चाहिँ एउटा टुरिस्ट एरिया पनि हो, त्यसैले मलाई चाहिँ एकदमै राम्रो लाग्छ यो ओल्ड टाउन चाहिँ। अनि उनेरीमा पनि हामी घुमियो हैन, डुलियो। अनि त्यहाँ सकेर हामी अहिलेको समय चाहिँ 12 बजिसकेको छ रातिको, तर हामी चाहिँ ओल्ड टाउनमा घुमिरहेको छौँ हैन, किनभने भोलि र पर्सि पनि छुट्टी छ हाम्रो, त्यसरी चाहिँ हामी घुमिरहेको छौँ। अनि यहाँ चाहिँ एकदमै धेरै भनेको चाहिँ डान्स बारहरू एकदमै धेरै हुन्छ। अनि यो ठाउँमा चाहिँ अल्कोहल एकदमै बढी पिउँछन् मान्छेहरूले, त्यही भएर पनि सायद यो ठाउँ चाहिँ अलिकति पपुलर नै होला हैन, मेबी मलाई चाहिँ त्यस्तो लाग्छ। तर के हो वास्तविकता त अब त्यो त हामीलाई थाहा हुने कुरो पनि भएन हैन। र हामी चाहिँ टोटल 6 जना साथीहरू आएको थियौँ। अनि मेरो अगाडि हिँड्दै हुनुहुन्छ 3 जना, अनि 4 जना मेरो अगाडि हिँड्दै हुनुहुन्छ। अनि म एकजना भिडियो खिच्दैछु र मसँग एकजना चाहिँ सम्धि हुनुहुन्छ, उहाँ पनि मसँग हिँडिरहनु भएको छ। एकदमै रमाइलो भइरहेको छ। सायद आज चाहिँ हामी रुममा चाहिँ एकदमै ढिला पुग्नेवाला छौँ हैन। रुममा पुग्दा चाहिँ समथिङ 2-3 बज्छ रातिको है, किनभने हामी चाहिँ एकदमै डुलिरहेको छौँ, घुमिरहेको छौँ यसैले। अनि त्यही नै हो, साथीहरू चाहिँ हिँड्दै हिँड्दै कोही कता कोही कता छौँ हामी चाहिँ। अब जता जता भए पनि यिनीहरू लास्टमा जाने बेलामा चाहिँ सबै सँगै हुनेछौँ है। यहाँ यो ठाउँमा चाहिँ अब भिडियो खिच्न चाहिँ दिँदैन, तर पनि मैले चाहिँ लुकेर खिचिरहेको छु हैन। अब त्यही नै हो, कतिखेरसम्म खिच्छु हेर्दै नै गर्नुहोला।
हामी चाहिँ अब उनेरी घुमेर हैन, मैले उनेरीमा के के गरेँ है, अनि कहाँ कहाँ गएँ, के के गरेँ, अनि त्यहाँको मनोरञ्जन म आफू लिँदै अनि तपाईँहरूलाई पनि दिँदै गरेको थिएँ हैन। तपाईँहरू चाहिँ कतिको इन्जोय ल्याउनु भयो त्यो चाहिँ मलाई थाहा भएन, तर मैले चाहिँ फुल इन्जोय लिएँ हैन, एकदमै रमाइलो भयो। अब चाहिँ म रुम जाँदैछु, अनि रुममा जाँदाखेरि रुममा पुग्दाखेरि धेरै नै ढिलो हुन्छ, त्यसैले यो भ्लग चाहिँ म यहीँ नै अन्त्य गर्छु। अनि तपाईँले भिडियो चाहिँ हेरि नै सक्नुभयो, त भिडियो चाहिँ के लाग्छ, कस्तो लाग्छ हैन, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्।